सबैभन्दा सफल जोडी राजेश हमाल र करिश्मा मानन्धरको जोडी। धेरै धेरै धन्यवाद।
इतने खूबसूरत पेयर यहाँ पे हैं। हम लोग, मैं रिक्वेस्ट करूंगी कि आप स्टेज पे आएं।
वसन्तको फुल जस्तै फुलेको छ माया, नजरको फुलबारीमा तिम्रो नै छ छाया।
Sabasta Entertainment. Fresh News.
Mega star Rajesh Hamal. धेरै कुराहरू तपाईहरुलाई याद आइरह होला, आफ्नो विगत पनि सम्झिरहनु भयो होला। यो गीत हेरिरहँदाखेरि राजेश हमालज्यूको त आफ्नै स्टाइल, आफ्नैपन, हे आज पनि उति नै हिट छ, गीत त्यति नै हिट छन्, उहाँको स्टाइल त्यति नै हिट छ। र हाम्रो प्रमुख अतिथिज्यू सम्माननीय उपराष्ट्रपति नन्दबहादुर पुनज्यूलाई मैले निहालिरहेको थिएँ। राजेश हमालज्यूका गीतको भिडियोहरू जब त्यहाँ आइरहेको थियो, मलाई लाग्छ यहाँले पनि आफ्नो त्यो दिनहरू सम्झिनु भयो। भनेपछि राजेश हमालज्यूलाई हेर्दा हेर्दै बढ्नेहरू पनि धेरै हुनुहुन्छ, उहाँ सँगसँगै सहकार्य गर्दै अगाडि बढ्ने पनि धेरै हुनुहुन्छ। राजेश हमालज्यूका कुरा गर्दा त्यतिखेर स्कुल पढ्ने आज यत्रो भइसक्नु भएको छ, कलेज पढ्ने आज आफ्नो ठाउँमा अगाडि बढिसक्नु भएको छ। राजेश हमालज्यू नेपाली चलचित्र क्षेत्रमै हुनुहुन्छ र यही क्षेत्रकै लागि जन्मिएको व्यक्ति राजेश हमाल, जसको नामको कार्यक्रममा आज हामी छौँ। फेरि पनि सम्मान राजेश हमालज्यूलाई। र अबका लागि अर्को गीत यहाँहरूमाझ सङ्लो सङ्लो पानी, यो सुमधुर गीत साधना सरगमज्यूले गाउनुभएको यो गीत हो। उदित नारायणज्यूले साथ दिनुभएको छ उहाँलाई। र अबका लागि भने यो गीतमा साथ दिनका लागि साधना सरगमज्यूलाई आउँदै हुनुहुन्छ सञ्जय तुम्रो। यो गीतलाई सङ्गीत गर्नुभएको शम्भुजित बास्कोटाज्यूले।
शम्भुजीत जी, आपका ही गाना गा रहे हैं और एक आपका जो गाना सुपर डुपर हिट है, चट्टा रुमाल, वो आपके साथ मैंने गाया है, लेकिन ये गाना अभी मैं गाऊंगी क्योंकि राजेश जी और करिश्मा जी पे पिक्चराइज हुआ है। बहुत खूबसूरत लग रहे हैं आप दोनों ही और कमाल का गाना है। शम्भुजीत जी हमेशा कुछ ना कुछ मुश्किल डालते ही हैं गाने में, तो गाने में मुश्किल हो जाए और खास करके लाइव गाने में। लेकिन बहुत अच्छा गाना, बहुत अच्छे कंपोजर हैं। तो संगलो संगलो ये गाना हम लोग गा रहे हैं, कैसे दिखने में अच्छा नहीं लग रहा है। इतने खूबसूरत पेयर यहाँ पे हैं। हम लोग, मैं रिक्वेस्ट करूंगी कि आप स्टेज पे आएं।
Thank you.
What a magical performance. जोरदार ताली उहाँहरूको लागि फेरि पनि। जोरदार ताली मेगा स्टार राजेश हमालज्यूका लागि।
आज हामी जो उपस्थित छौँ राजेश हमालज्यूकै कारण उपस्थित भएका छौँ। अब राजेश हमालज्यूलाई सम्मान चलचित्र विकास बोर्डबाट म चलचित्र विकास बोर्डको अध्यक्ष केशव भट्टराईज्यूलाई स्टेजमा आमन्त्रण गर्छु। र सम्माननीय उपराष्ट्रपति नन्दबहादुर पुनज्यूलाई गएर लिएर आउनका लागि मिलन मोक्तानज्यूलाई म आग्रह गर्छु। सम्मानका साथ अब प्रमुख अतिथिज्यू स्टेजमा। सम्मान पत्र, यो कदर पत्रमा लेखिएको कुरा म पढेर सुनाउँछु। नेपाल सरकार, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय, चलचित्र विकास बोर्ड, काठमाडौँ, नेपाल। कदर पत्र। श्री राजेश हमालज्यू, विशिष्ट चलचित्रकर्मी, 2045 सालमा निर्माण भएको नेपाली चलचित्र युगदेखि युगसम्मबाट आफ्नो अभिनय यात्रा सुरु गर्नुभई हालसम्म पनि अनवरत रूपमा नेपाली चलचित्र फाँटलाई दरिलो साथ र सहयोग प्रदान गर्नुभएकोमा नेपाली चलचित्र क्षेत्र तपाईँको मुक्त कण्ठले प्रशंसा गर्छ। नेपाली चलचित्रप्रति तपाईँको लगन, त्याग र सृजनात्मक कार्य नयाँ पुस्ताका लागि प्रेरणाको स्रोत बनेको कुरा निर्विवाद छ। यसरी चलचित्रका निर्माता, निर्देशक, कलाकार एवं समग्र नेपाली चलचित्र उद्योगको श्रीवृद्धिका लागि तपाईँले लगाउनु भएको गुण अविस्मरणीय रहिआएको छ। तपाईँ जस्तो मूर्धन्य स्रष्टालाई आज सम्पूर्ण चलचित्रकर्मीहरूको तर्फबाट चलचित्र विकास बोर्डले यो कदर पत्र प्रदान गरेका छौँ। यहाँको सुस्वास्थ्य र दीर्घायुको कामनासहित व्यक्तिगत र सामाजिक जीवनमा निरन्तर प्रगतिको शुभेच्छा व्यक्त गर्दछौँ। धन्यवाद। केशव भट्टराई, अध्यक्ष, चलचित्र विकास बोर्ड।
जोरदार ताली उहाँहरू सम्पूर्णको लागि।
यो सम्मान चलचित्र विकास बोर्डको तर्फबाट राजेश हमालज्यूलाई। अब अर्को सम्मान
र कार्यक्रमलाई अगाडि बढाउने क्रममा म अब पनि महानायक राजेश हमालज्यूलाई सम्मान गर्न एसके एन्टरटेनमेन्टका अध्यक्ष शान्ता लामाज्यूलाई विनम्र अनुरोध गर्न चाहन्छु। उहाँलाई स्टेजमा आमन्त्रण गर्दै महानायक राजेश हमालज्यूलाई सम्मान गर्न रिक्वेस्ट गर्न चाहन्छु। जोरदार ताली उहाँहरूका लागि।
यो सम्मान एसके इन्टरटेनमेन्टको तर्फबाट राजेश हमालज्यूलाई। भगवान गौतम बुद्धको यो प्रतिमा। अब अर्को सम्मान विश्व हिन्दू महासङ्घको तर्फबाट ज्योत्सना साउद महासचिव।
जोरदार ताली उहाँहरूको लागि। र यसै सम्मान गर्ने क्रमलाई अगाडि बढाउँदै अब भने म काठमाडौँ महानगरपालिकाका उपमेयरज्यू हरिप्रभा खड्कीज्यूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु हाम्रा महानायक राजेश हमालज्यूलाई सम्मान गर्नको लागि।
र यो सम्मान काठमाडौँ महानगरपालिकाको तर्फबाट हो। राजेश हमालज्यूलाई सम्मान नगर्ने को होला र? सबैको मनको नायक हो उहाँ। राजेश हमालज्यूलाई सम्मान गर्ने धेरै हुनुहुन्छ, तर केही प्रतिनिधित्व गर्ने हिसाबमा मात्रै यो सम्मानका लागि उहाँहरूलाई हामीले आज आमन्त्रण गऱ्यौँ।
सम्माननीय उपराष्ट्रपतिज्यूबाट यो खदा, यो सम्मान र पुष्पगुच्छा अघिदेखि उहाँले प्रदान गरिरहनु भएको छ। र अब आयोजकको तर्फबाट, साधना कला केन्द्रको तर्फबाट मिलन मोक्तानजीले त्यो सम्मान पत्र अलिक गहकिलै छ
Yes,
बोक्नलाई। मलाई लाग्छ त्यो सम्मान पत्र ग्रहणका लागि राजेश हमालज्यूको छेउमा मधु भट्टराईज्यूलाई पनि उभ्याउनु पर्ने हो कि, मलाई त्यो लाग्दैछ। सम्मानको साइज बढ्दै गएको छ, त्यही भएर यो साथ
the very, very beautiful Madhu Bhattarai, can we please have you on the stage? जोरदार ताली उहाँको लागि।
माया होस् त यस्तो, पर्दामा मात्रै होइन रोमान्स गर्न जाने, माया गर्न जाने, रियल लाइफमा पनि त्यति नै माया गर्नुहुन्छ, त्यति नै देखिन्छ यो जोडीमा यो माया। यो उदाहरणीय जोडी। अब यो जोडीलाई नै सम्मान आयोजकको तर्फबाट।
यसै कार्यक्रमका आयोजक साधना कला केन्द्र र लाइभ नेपालको तर्फबाट
धेरै धेरै बधाई। र
Megastar Rajesh Hamal,
अब सम्मान, अब खदा प्रदान लोकप्रिय गायिका, सर्वप्रिय गायिका साधना सरगमज्यूलाई।
Nepal,
साधना सरगमज्यूको लागि जोरदार ताली। A huge round of applause for the amazingly amazing talented singer Sadhana Sargamju.
Nepal Tourism Board and Visit Nepal 2020. Official Hotel, Soaltee Crowne Plaza. Official Airline, Nepal Airlines. Official Wardrobe, The Roman Shop. Travel
Sadhana सरगमज्यू, ओहो
Can we please cherish this moment? जोरदार ताली उहाँहरूको लागि। What an amazing couple.
सुन्दर नै भनौँ,
Godavari Nagarpalika, Godavari Nagarpalika, SK Entertainment, High
जीवन सङ्गिनीलाई यो सम्मान।
Entertainment,
अब राजेश दाईलाई गाह्रो छैन, झन् सहज र सजिलो भएको छ।
Kantipur Hospital and Beauty Studio, Shambhujit
Sadhana सरगमज्यूको लागि फेरि पनि जोरदार ताली,
नेपाली गीत सङ्गीतमा उहाँले पुर्याउनु भएको योगदान विशेष अनि खास छ र यो सम्मान साधना सरगमज्यूलाई।
Mr. 777 in Nepal.
अब सम्मान लोकप्रिय गायक इन्द्रजित मिजालजीलाई।
जोरदार ताली लोकप्रिय गायक इन्द्र मिजालज्यूलाई। र उहाँलाई सम्मान गर्दै हुनुहुन्छ साधना कला केन्द्रको तर्फबाट मिलन मोक्तानजीले।
In association with Film Development Board, Nepal, Kathmandu Mahanagarpalika, Rechargeable, जति recharge त्यति नै cashback. Music Nepal, promoted by Nepal Tourism Board and Visit Nepal 2020. Official
अब म स्टेजमा आमन्त्रण गर्छु शम्भुजित बास्कोटाज्यूलाई,
The Roman Shop, Travel Partner,
लोकप्रिय सङ्गीतकार, गायक, गीतकार, बहुआयामिक व्यक्तित्व Shambhujit Baskota.
Travel Private by
र अब शम्भुजित बास्कोटाज्यूले यो सम्मान पुष्पगुच्छाद्वारा राजेश हमालज्यूलाई गर्दै हुनुहुन्छ।
SK Entertainment, Flight Take,
Shambhujit बास्कोटाज्यूका सयौं गीतमा राजेश हमालज्यूले अभिनय गर्नुभएको छ। ती कालजयी गीतहरू अझ कालजयी भएका छन्।
Skin
अब म आमन्त्रण गर्छु करिश्मा मानन्धरज्यूलाई।
7 Notes.
The very, very, very beautiful actress Karishma Manandharju, can we please have you on the stage? जोरदार ताली the very beautiful actress Karishma Manandharjuको लागि।
नेपाली चलचित्रमै सबैभन्दा बढी रुचाइएको जोडी, सबैभन्दा सफल जोडी राजेश हमाल र करिश्मा मानन्धरको जोडी। धेरै धेरै धन्यवाद करिश्मा मानन्धरज्यूलाई। र अब म आमन्त्रण गर्छु म्युजिक नेपालका संस्थापक अध्यक्ष सन्तोष शर्माज्यूलाई। म्युजिक नेपालबाट राजेश हमालले अभिनय गर्नुभएका चलचित्रका गीतका क्यासेटहरू धेरै सार्वजनिक भएका छन्। बजार व्यवस्थापन म्युजिक नेपालले गरेको छ र म्युजिक नेपालको तर्फबाट यो सम्मान।
Mr.
Alive ग्लाइडरज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्छु राजेश हमालज्यूको सम्मानका लागि।
Megastar Rajesh Hamal.
CTV नेपालबाट अलाइभ राइडरज्यूलाई पनि हामी स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ। जोरदार तालीका साथ उहाँलाई स्वागत गरौँ।
Nepal Mahanagarpalika, Recharge जतिको रिचार्ज त्यति नै cash back.
युवा व्यवसायी, Alive Tiger.
Music Nepal, promoted by Nepal Tourism Board and Visit Nepal Credit Union. Official Hotel, Soaltee Crowne Plaza. Official Nepal
धेरै धेरै धन्यवाद र राजेश हमालज्यूलाई फेरि पनि हार्दिक बधाई।
The Raman
सम्माननीय उपराष्ट्रपतिज्यूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र यथास्थानमा आसन ग्रहणका लागि आग्रह गर्छु। अब समयको कुरो छ, राजेश हमालज्यूको यो नाइट पहिलोचोटि यसरी भएको छ उहाँका सम्मानमा, उहाँप्रति समर्पित गरेर, र यो समय त केही घन्टा हामीले उहाँका लागि दिनैपर्छ, मलाई यो लाग्छ। के भन्नुहुन्छ? एकचोटि ताली राजेश हमालज्यूका लागि। यहाँहरूको साथ र समय पक्कै पनि राजेश हमालज्यूले पाउनुहुनेछ, किनकि
तालीको चाहिँ अलिकति अझै पनि कमी भएको जस्तो लाग्यो। हुन त सबैजनाको हात हातमा मोबाइल फोन छ, त्यही भएर पनि होला, तर एकैछिन मोबाइल फोन्सलाई साइडमा राखेर चाहिँ जोरदार ताली हामी सबैजनाको लागि।
लागि।
अब।
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.